मैले यो भिडियो गराउँछु भनेर अनाउन्स गरेको एक वर्ष भइसक्दा पनि म यो भिडियो गराएको थिइनँ, किनकि म एकदम कन्फ्युज थिएँ, मैले यो टपिकलाई जस्टिस गर्न सक्छु कि सक्दैन भनेर। आफ्नो प्रिजुडिसहरू हटाएर एकदम एक्ज्याक्ट या न्युट्रल पोइन्ट अफ भ्यूदेखि कुराहरू प्रेजेन्ट गर्न सक्छु कि सक्दैन कन्फ्युज थिएँ। त्यसैले प्रोक्रास्टिनेट गरिरहेको थिएँ यो भिडियोलाई, यो आशामा कि अरू कोहीले मभन्दा राम्रो जब गर्छ, यो कन्सेप्टलाई कभर गर्छ भनेर। तर अहिले सोसियल मिडियामा भइरहेको स्युडो इन्टेलिजेन्ट टकहरूले मलाई एकदमै वाक्क दिक्क गराइसक्यो र यो सानो प्रयास गर्न जाँदैछु कोटा या रिजर्भेसन सम्बन्धीको कुराहरूलाई क्लियर अप गर्ने। यो भिडियोमा मैले साइन्टिफिक डेटा र रिसर्चहरूलाई भन्दा पनि आफ्नो ओपिनियनहरू धेरै एक्सप्रेस गर्नेछु। त्यसैले यसलाई आफू पनि अलिकति सोचेर एक्सेप्ट गर्नुहोला या केही सजेसन, करेक्सन या क्रिटिसिजम भए रिच आउट गर्नुहोला। यो भिडियोमा हामीले हाम्रो सोसाइटीबाट कोटाको बारेमा आउने विभिन्न ओपिनियनहरू र त्यसको रियालिटी बुझ्न खोज्नेछौँ र यो डिस्कसन सुरु गरौँ अहिले एकदम चलिरहेको कोटा र कोठा सम्बन्धी कुरामा। यो कम्पेरिजनमा के भनिन्छ, तिमीले कोठा पाएनौ, मैले कोटा पाएन, उस्तै उस्तै हो साथी। I don't even know कोही सेन माइन्डमा भएको मान्छेले एउटा अधिकारलाई अपराधसँग कसरी कम्पेयर गर्न सक्छ। कोटा भनेको हाम्रो संविधान अनुसार एउटा अधिकार हो र डिस्क्रिमिनेसन भनेको, अनटचेबिलिटी भनेको अपराध हो। र मलाई लाग्छ लोजिकल एन्ड मोरल डिस्कसनको एन्ड यहीँनिर हुन्छ जब अधिकारलाई अपराधसँग कम्पेयर गरिन्छ र मलाई लाग्दैन कि यो बारेमा अरू केही डिस्कस गर्न जरुरी छ। यो सँगसँगै धेरै सुनिने पोइन्ट भनेको कोटा भनेको इकोनोमिकमा हुनुपर्छ, इकोनोमिक बाहेक अरू गराएर केही अर्थ छैन, यसको मिसयुज भइरहेको छ। तर सोसाइटीमा स्ट्राटिफिकेसन भनेको, प्रिभिलेज भनेको इकोनोमिक मात्र हुँदैन। र मैले धेरै ख्याल गरेको यो पनि त्यस्ता मान्छेदेखि आउँछ जसले इकोनोमिक ब्यारियर मात्र एक्नोलेज गरेको हुन्छ। अब धेरैजनालाई लाग्न सक्छ इकोनोमिक बाहेक अरू के ब्यारियर हुन्छ। उदाहरणको लागि लिनु पर्दा नेपालको जम्मा 48% मान्छेहरूको मदर टङ भनेको नेपाली भाषा हो। भन्नुको अर्थ नेपालको आधाभन्दा धेरै मान्छेहरूले नेपाली भाषा जन्मिँदा सिक्दैनन्, घरमा सिक्दैनन्। उनीहरूले नेपाली भाषा पछि हुर्किने बेला स्कुलमा या अरूसँग कम्युनिकेट गर्नको लागि सिक्नुपर्छ। र यस्ता धेरै मान्छेहरू छन् जसले नेपाली भाषा सिकेको हुँदैनन् र हामी नेपाली जसले नेपाली नबोल्ने मान्छेलाई नेपाली गन्दैनौँ। यस्तो सिनेरियोमा नेपाली बोल्ने सोसाइटीमा हुर्किनु भनेको प्रिभिलेज हो कि होइन? हाम्रो कन्ट्रीको डेभलपमेन्ट एकदमै सेन्ट्रलाइज छ। गाउँमा हुर्किने जसलाई चाहिँ पढ्न जानको लागि 3 घन्टा हिँड्नुपर्छ, 4 घन्टा हिँड्नुपर्छ, बेसिक एजुकेसन। हाई स्कुल जानको लागि या कलेज पढ्नको लागि त उनीहरू अर्को जिल्लामा जानुपर्छ। यस्तो अवस्थामा जो सहरमा हुर्किन्छ त्यो भनेको उसको लागि प्रिभिलेज हो कि होइन? यो डिस्कसनमा मैले कास्टको कुरा निकाल्दै निकालेन, किनभने यो भनेको एकदम अभियस डिस्क्रिमिनेसन हो र जो मान्छेले यो डिस्क्रिमिनेसन देख्दैन, प्रिभिलेज देख्दैन, उसले देख्न नखोजेको हो। सुतेको मान्छेलाई उठाउन सकिन्छ, सुतेको नाटक गरेको मान्छेलाई उठाउन सकिँदैन। र त्यही भएर यो डिस्कसनको इन्ड पनि यहीँ गरौँ। तर यो सँगै मैले एउटा कुरा थप्न चाहेँ, अहिले कास्ट एपोलोजिस्टहरूको मात्रा पनि बढ्दैछ। भन्नुको अर्थ जो पढे लेखेका ठुला जातका मान्छेहरू हुन्छन् उनीहरूले एकदम इन्टेलिजेन्ट एङ्गलदेखि कास्टलाई डिफेन्ड गर्न खोज्ने। हामी ब्राह्मणमा जन्मेको होइन, मलाई मेरो परिवारले सिकाएको होइन, गाउँको स्कुलको सबले सिकाएको हामी ब्राह्मण हो भनेर। तर म जे छु, म प्रिभिलेज छु र म त्यो एक्सेप्ट गर्छु, एक्सेप्ट गर्नु समस्या होइन। तर मसँग अधिकार छ कि अरूले छोएको नखाने, त्यो मेरो अधिकारको कुरा हो, त्यही भएर खाँदैन भन्ने। अब तपाईँ सोच्नुहोस् कि एजुकेसनको स्ट्याटसमा पाइसकेको मान्छेले पनि कास्टलाई डिफेन्ड गर्नलाई धेरै थरी इन्टेलिजेन्ट एङ्गलहरू निकाल्न खोज्छ भनेपछि यो भनेको कति डिप रुटेड समस्या होला। अब एक थरी ग्रुपले त के भन्यो, कोटा भनेको इकोनोमिक स्ट्याटस अनुसार हुनुपर्छ, अरू अनुसार हुनु पर्दैन भन्यो। भन्नुको अर्थ उसले इकोनोमिकलाई मात्र स्ट्राटिफिकेसनको रूपमा एक्नोलेज गर्यो। तर ठ्याक्क त्यसको अपोजिटमा के ग्रुप आइपुग्छ, अहिलेको कोटा जे छ ठिक छ, कोटा भनेको इकोनोमिक ब्यालेन्सको लागि होइन, यो भनेको इन्क्लुजनको लागि हो भन्ने। कोटा भनेको इकोनोमिक ब्यालेन्सको लागि पनि हो। यो कुरा बुझ्न एकदम जरुरी छ। जसरी अहिलेको कन्जर्भेटिभ साइडले इकोनोमिक स्ट्राटिफिकेसनलाई मात्र एक्नोलेज गरेको थियो, त्यस्तै गरी अहिले लिबरल साइडले चाहिँ इकोनोमिक ब्यारियर बाहेक सब कुरालाई एक्नोलेज गरेको छ। कास्टको ब्यारियर मानेको छ, ल्याङ्ग्वेजको ब्यारियर मानेको छ, जेन्डरको ब्यारियर मानेको छ, तर इकोनोमिक ब्यारियर मानेको छैन। र मलाई लाग्छ कि यो दुईवटै कुरा भनेको एकदमै ननसेन्सिकल कुराहरू हो। कन्जर्भेटिभले इकोनोमिकलाई मात्र एक्नोलेज गर्ने, लिबरलले इकोनोमिक बाहेक अरू सबलाई एक्नोलेज गर्ने। यसरी हामीले इक्वल सोसाइटीको इमेजिनेसन मात्र गर्न सक्छौँ, यसलाई रियालिटी गराउन सक्दैनौँ। यदि तपाईँलाई होइन कोटा भनेको त इन्क्लुजन बारेमा हो, रिप्रेजेन्टेसनको बारेमा हो, यो मान्छे के हावा कुरा गर्दैछ जस्तो लाग्छ भने यो कुरा बुझ्नुहोस् कि इन्डियन सबकन्टिनेन्टको कन्टेक्समा कोटा सिस्टम या रिजर्भेसन सुरु भएको भनेको पोभर्टी इराडिकेसन र वेलबिङको लागि पनि सुरु भएको हो, जस्ट इन्क्लुजन र रिप्रेजेन्टेसनको लागि मात्र होइन। अर्को एकदमै धेरै सुनिने आर्गुमेन्ट भनेको सबै दलितहरू गरिब हुँदैनन्, कोही एकदम धनी पनि हुन्छन् र सबै बाहुन क्षेत्रीहरू धनी हुँदैनन्, गरिब हुन्छन्। र यसको कम्पेरिजनको लागि के गरिन्छ, काठमाडौँमा बस्ने दलितहरू, सुन पसल भएको दलितहरू या इकोनोमिक लेभलमा टपमा रहेको दलितहरूलाई एकदमै गाउँमा रुरल एरियामा भएको ब्राह्मणहरूसँग कम्पेयर गरिन्छ। कम्पेयर गर्नु नै छ भने चाहिँ काठमाडौँको दलित र काठमाडौँको ब्राह्मणलाई गर्नु, जो विकट ठाउँको ब्राह्मणको कुरा गर्नुभयो त्यही गाउँको दलितको कुरा गर्नु। यो कुरा बुझ्नको लागि त धेरै दुःख गर्नै पर्दैन नि। डेटा हेर्नुहोस् न, गरिबीको रेखा मुनि कति पर्सेन्ट दलितहरू छन् र गरिबीको रेखा मुनि बाहुन क्षेत्रीयहरू कति पर्सेन्ट छन्। हो, म एकदमै एग्री गर्छु कि जो गरिबीको रेखा मुनिको ब्राह्मण क्षेत्रीयहरू या अरू कास्टको मान्छेहरू छन् उनीहरूलाई पनि अपर्च्युनिटी दिनुपर्छ, तर आफ्नो पोइन्ट प्रुभ गर्नको लागि इरेसनल कम्पेरिजन गर्दै हिँड्नु त भएन नि। अब अर्को पोइन्टमा जाउँ। नेपाल इन्डिया पछि परेको भनेको कोटाले गर्दा हो। विश्वमा नेपाल इन्डिया मात्र त्यस्तो देशहरू हो जहाँ चाहिँ कोटा हुन्छ र यसकै कारणले गर्दा राम्रो खालको मान्छेहरू पावरमा आउन या पढ्न नपाएको हुनाले नेपाल इन्डिया पछि परेको छ, बिग्रेको छ। यो ओपिनियन तपाईँहरू पनि सुन्नुभएको होला। तर विश्वको अलमोस्ट हरेक देशमा कोटा छ। सोसाइटीमा पछि पारिएका, अघि बढ्न नसकेका कम्युनिटीहरूलाई अघि ल्याउनको लागि, इक्वालिटीमा ल्याउनको लागि फरक फरक नाममा फरक फरक हिसाबले विभिन्न प्रोग्रामहरू ल्याइन्छ। र यो भनेको नेपाल इन्डिया मात्र त्यस्तो देश होइन जहाँ चाहिँ यो कोटाको सिस्टम छ। र यो सँगै जोडेर आउने अर्को कुरा के हुन्छ, म बच्चामा एकदमै यो कुराले इन्फ्लुएन्स भएको थिएँ। तपाईँले कोटादेखि पढेको पाइलटको डक्टरको धेरै विश्वास गर्नुहुन्छ कि आफ्नो नलेजले पढेको, आफूले नाम निकालेको? र त्यो बेला मलाई एकदम हो जस्तो लागेको थियो, तर अहिले सोचेर हेर्दा लाग्छ त्यो एनालोजी कति स्टुपिड थियो। एजुकेटिभ कोटाको कुरा गर्दा कुनै पनि मान्छेले कुनै डिग्री पाउनुको लागि कोटा पाउने होइन, उसले एडमिसन गर्नको लागि कोटा पाउने हो। उसको लागि पास मार्क र नन कोटा स्टुडेन्टको लागि पास मार्क उही नै हुन्छ। यदि ऊ क्वालिफाइड छ भने मात्र उसले आफ्नो डिग्री पाउँछ, आफ्नो लाइसेन्स पाउँछ, नत्र भने पाउँदैन। कुनै डक्टर तपाईँले चेक गर्यो भनेको इन्ट्रान्स इक्जाम पास गरेर होइन, उसले मेडिकल बोर्डको इक्जाम पास गरेर हो। यो कुरा बुझ्न पनि जरुरी छ। अनि यो सँगसँगै एकदमै धेरै रेज हुने कुरा हो, कोटाको मिसयुज भइरहेको छ, त्यही भएर कोटालाई हटाउनुपर्छ भन्ने। हुन पनि एकदम रियल कुरा हो, कोटाको एकदमै धेरै मिसयुज भइरहेको छ। तर हामी कहिले हातमा चोट लाग्यो त्यही भएर हात काटेर फालो त भन्दैनौँ नि, त्यस्तै यो कुरा पनि मिसयुज भइरहेको छ, मिसयुजलाई हटाउनु पर्ने जरुरी छ। अनि एक थरीको कुरा आउँछ कि अहिले कास्टवाला भएर मिसयुज भएको छ, यही भएर इकोनोमिक गराउनुपर्छ भनेर। तर trust me on that, economic quota कास्टवाला कोटाभन्दा अझ धेरै मिसयुज हुने प्रोभाबिलिटी हुन्छ। तर कुनै पनि समस्याको समाधान भनेको त्यो कन्सेप्टलाई नै हटाएर फाल्ने होइन, त्यसको सोल्युसन निकाल्ने हो। जस्तै यसको एउटा सोल्युसन हुनसक्छ क्रिमी लेयर। यो भनेको धेरै देशमा प्र्याक्टिस हुन्छ। यसको अर्थ मैले एउटा कोटा पाएँ र त्योदेखि मैले आफ्नो लाइफस्टाइल इम्प्रुभ गरेँ भनेपछि मेरो अफस्प्रिङहरूले कोटाको लागि अप्लाई गर्न पाउँदैन। यदि तपाईँले बुझ्न चाहेपछि यो भनेको एकदमै बेसिक म्याथ हो। कोटाको लागि क्वालिफाई हुने पपुलेसन भनेको करोडौँमा छ र हरेक वर्ष कोटा हजारौँमा खुल्छ। तर अहिले जुन हिसाबले इकोनोमिक स्ट्राटिफिकेसन बिना कोटा दिइरहेको छ, यसले गर्दा एउटा क्रिमी लेयर फर्म भइसकेको छ। यसको डेटाहरू नेपालको त भेटाएन, तर इन्डियामा एउटा यस्तो लेयर बनिसकेको छ। यसरी बुझ्नुहोस्, जसरी दुधको माथि तर लाग्छ नि, त्यस्तै गरी दलित पपुलेसन या मधेसी पपुलेसन या इन्डियाको अरू कास्टहरूको पपुलेसनको एउटा लेयर माथि आइसकेको छ। र सरकारले जति कोटाहरू दिन्छ, अरू अपर्च्युनिटी दिन्छ, त्यो सब अपर्च्युनिटीहरू त्यही लेयरले कन्ज्युम गरेर भ्याउँछ। तलको जो दुधको पार्ट हो त्यसले केही पनि अपर्च्युनिटी पाउँदैन। नेपालको अदालतले पनि अस्ति के जजमेन्ट दिएको थियो भन्दा एउटा मान्छेले कोटा पाएको छ, पाएर पढेको छ भने चाहिँ उसले फेरि अर्को कोटा अप्लाई गर्न पाउँदैन भन्ने। अब यसमा विभिन्न ब्याकल्यास पनि आएको थियो, सपोर्ट पनि आएको थियो। यसको चाहिँ म सपोर्टमा छु। अहिले इन्टेलिजेन्स मार्केटमा एकदम धेरै डिस्कस भएको कुरा भनेको म्याकबुक बोकेर कोटा ल्याउने मान्छेहरू भन्ने रहेछ। र मेरो पर्सेप्सन माग्नु पर्दा म यसको विरोधमा छु। या कन्ट्रोभर्सियल एन्ड कन्जर्भेटिभ। म यसको विरोधमा यो कारणले छैन कि उसले मेरो कोटा खायो भनेर। म म्याकबुक लिएर कोटा पाउने मान्छेको विरोधमा यो कारणले छु कि उसले त्यो कोटा डिजर्भ गर्दैन। किन भन्दा ऊ धनी परिवारको छ नि, एजुकेसन राम्रो पाएको थियो होला। एजुकेसन राम्रो पाएको छैन, उसले कोटा पाउनु पनि एउटा पनि आवश्यक छैन। किन भन्दा लाखौँ अरू मान्छे छन् जसलाई चाहिँ त्यो कोटाको आवश्यक हुन्छ, उसकै आफ्नो कम्युनिटीको, उसकै आफ्नो समाजको। मधेसी कम्युनिटी या दलित कम्युनिटीको मेजोरिटी, एकदमै धेरै मान्छेहरू गरिबीको रेखामुनि छन्। यो अवस्थामा त्यो म्याकबुक बोक्ने दलित या मधेसीले त्यो कोटा धेरै डिजर्भ गर्छ कि?
यस्तो मधेसी या दलित जो चाहिँ एकदमै गरिब छ, उनीहरूले डिजर्भ गर्छ। अर्को मलाई चित्त नबुझ्ने कुरा, जब जब ब्राह्मण क्षेत्रीय कम्युनिटीको मान्छे जसले कोटा सिस्टमको विरोध गर्छ या हामीलाई पनि कोटा चाहिन्छ भन्छ या इकोनोमिक वेमा कोटा हुनुपर्छ भन्छ, उसलाई एकदमै धेरै रिडिकुल गरिन्छ। नेपालको एकदम पपुलर युट्युबर, मेरो एकदम फेभरेट युट्युबर पनि हो, उसले एउटा भिडियो भनेको छ कि ब्राह्मण क्षेत्रीको कोहीको नाम ननिस्केको छ भने चाहिँ अर्को वर्ष मेहनत गरेर नाम निकाल्नुहोस्, as simple as that. It is not as simple as that. जब हामीले अरू कुनै कास्टको मान्छेको कहानीहरूमा, उसको स्टोरीहरूमा इम्फासाइज गर्छौँ, इम्प्याथी देखाउँछौँ भनेपछि हामीले ब्राह्मण क्षेत्रीय कम्युनिटीको मान्छेहरूले आफ्नो इकोनोमिक स्ट्रगलको कहानी सुनाउँछ भनेपछि त्यसलाई पनि हामीले इम्प्याथाइज गर्नुपर्छ। त्यसलाई रिडिकुल गर्ने मात्र त्यसको उत्तर हुँदैन, यसले हाम्रो हेट मात्र धेरै बढाउँछ।
र अर्को एकदमै common fallacy, inherently making everything about Brahmin versus Dalit. Quota या रिजर्भेसनमा एकचोटि दलितको सेयर हेरौँ त कति छ र हेरौँ बाँकी डेमोग्राफिकको कति छ। कोटामा दलितको सेयर एकदमै रिजनेबल छ, तर हामी कुरा गर्दा यसरी गर्छौँ एज if ब्राह्मणहरू सिट नपाएको भनेको 100% दलितले गर्दा नै हो या नेपालको कोटा 100% दलितले नै पाएको। जस्ट लाइक हामी यसरी कुरा गर्छौँ कि दलितलाई हेप्ने भनेको, पछि पारेको भनेको ब्राह्मणले मात्र हो। यस्तो बाइनेरी सोचले दलित कम्युनिटीलाई पनि अन्याय गरिरहेको छ र ब्राह्मण कम्युनिटीलाई पनि अन्याय गरिरहेको छ।
त्यसो भए समस्याको समाधान के हो त? सोल्युसन एकदम सिम्पल छ। कन्जर्भेटिभ साइडले इकोनोमिक ब्यारियर सँगसँगै अरू ब्यारियरहरूलाई पनि एक्नोलेज गर्न सक्नुपर्छ र लिबरल साइडले अरू ब्यारियर सँगसँगै इकोनोमिक ब्यारियरलाई पनि एक्नोलेज गर्न सक्नुपर्छ। अहिले कोटा कन्जम्सनको एउटा साइकल बनिसक्यो र हामीले त्यो साइकल ब्रेक नगर्दासम्म सोसाइटीको सबभन्दा पछि पारिएका, सबभन्दा गरिब र मार्जिनलाइज मान्छेहरूले कोटा पाउने मौका या अघि बढ्ने मौका कहिले पाउँदै पाउँदैनन्। कोटा मिसयुज एकदम धेरै भइरहेको छ र हामीले कोटाको रियल प्रयोग गर्न फिल्टरहरू बढाउन एकदम जरुरी छ। अहिलेको फिल्टर हटाउन जरुरी छ भनेको होइन, अहिलेको फिल्टर पनि आवश्यक छ, तर त्यो सँगसँगै एउटा इकोनोमिक फिल्टर र अरू अध्ययन अनुसार देखिने अरू फिल्टरहरू पनि थपिन जरुरी छ। यसको कारणले गर्दा के हुन्छ, जो अहिले कोटा नपाएको मान्छेहरू क्वालिफाई गर्ने मान्छेले पनि पाउँछन् र जो मिसयुज भएको छ त्यो पनि हट्छ र न्यारो डाउन पनि हुन्छ।